नमस्कार, म पारसमणि यादव। रामधुनी गौशालाले प्रशोधित गरेको गौमुत्रको माग दिनदिनै बढ्दै गएको छ। क्यान्सर लगायत 148 किसिमका बिरामीले सेवन गर्दा फाइदा हुनुका साथै गौशाला सञ्चालनले स्थानीयलाई रोजगारीमा टेवा समेत पुर्याएको देखिन्छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
श्री रामधुनी बाबा वनखण्डी मन्दिर गुठी व्यवस्थापन समितिद्वारा सञ्चालित रामधुनी गौशाला प्रशोधित गौमूत्र माग अनुसार पुर्याउन भ्याइ नभ्याइरहेको छ। स्थानीय जातका गाई रामधुनी वन जङ्गलमा खुल्ला रूपमा चरीचरन गरेको कोरली गाईको मूत्रलाई प्रशोधन गरी आयुर्वेद औषधि पसल लगायत माग अनुसार बाह्य देशमा पनि पठाउँदै आएको समितिले जानकारी गराएको छ। ग्यास्ट्रिक, बात, दम लगायत 148 किसिमको रोगका बिरामीले प्रशोधित गौमूत्र सेवन गर्न मिल्ने भएकाले यसको माग बढ्दै गएको श्री रामधुनी बाबा वनखण्डी गुठी व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्कीले बताउनुभयो।
रामधुनी जङ्गलमै चरीचरण गरेका स्थानीय गाई, जब यहाँ जर्सी वर्सी मिसिएको पनि छैन, स्थानीय गाईको पिसाब अत्यन्त राम्रो हुँदो रहेछ। हामीसँग यो गौमूत्र लगेर जसले प्रयोग गर्नुभयो अनि थर्ड चरणको, तेस्रो चरणको क्यान्सर पनि ठिक भएको छ। यहाँ यहीँ चाहिँ शिवनगरमा हुनुहुन्छ। र ग्यास्ट्रिक, बाथ, दम यो त एकदम निर्मूलै हुँदो रहेछ। अनि त्यस पछाडि यो यिनै रोगहरू विशेष गरेर दमलाई पनि मेरो अब 86 वर्षको आमा हुनुहुन्छ, मैले यो गौमूत्र नै दबाई खुवाएर चाहिँ आमालाई म महिनैपछि विराटनगर लानु पर्थ्यो, अहिले लान परेको छैन, गौमूत्र नै ठिक गरिदिएको छ। बजार चाहिँ प्राय प्राय आयुर्वेदिक पसलले चाहिँ अत्यन्त मागेको अवस्थाहरू छ, हामीले पुर्याउन सकिरहेका छैनौँ।
निम र तुलसीको पत्ता प्रयोग गरी लगभग 18 लिटर गौमूत्रमा प्रशोधन गरी करिब 9 लिटर गौमूत्र तयार गर्दै आएको जानकारी गराएको छ। तयार गरिएको गौमूत्र आधा लिटरको 195 को दरले बिक्री गर्दै आएको रामधुनी गौशालाका कर्मचारी गणेश बहादुर कार्कीले बताउनुभयो।
पकाउनु अगाडि हजुरको छानेर भाँडामा हाल्छौँ 18 लिटर। 18 लिटर छानेर हालिसकेपछि हजुरको त्यसमा उमालेर माथिको फिँजोहरू सबै फ्याँकेर सफा रातो भइसकेपछि अनि तुलसी पत्ता, निम पत्ताहरू कपडामा पोको पारेर त्यसमा ठ्याक्क हालेर अनि ठिक्क आगो बनाएर हामी त्यसलाई चाहिँ बाफबाट उडाएर अनि हामी ड्रम सिसाबाट मेसिन यन्त्र भन्छ त्यो यन्त्रबाट क्रस गराउँदै भाँडामा जम्मा गरेर अनि 30 लिटर 20 लिटर जम्मा भइसकेपछि अनि हामी त्यसमा प्याक गर्न थालेर अनि राख्छौँ। प्याक गरिसकेपछि लोगो लगाएर बजार कहाँ पठाउनु पर्ने हो अनि कसको माग आउँछ त्यसमा अनि हामी बजार पठाउँछौँ।
रामधुनी गौशालामा 125 भन्दा बढी गाई गोरु रहेको छ। गाई गोरुको पालन पोषण लगायत गौमूत्र सङ्कलनका लागि 5 जनाले रोजगारी समेत पाएको समितिले जानकारी गराएको छ। पपुलर न्युज समाचारका लागि धीरेन्द्र नारायण मण्डल, सुनसरी।